मोनिस्टर अलिकति खाएँ, यो अलिकति खाएँ, ब्रेड खाएँ, अनि मेरो केन्ना भयो अब 35 भयो, अब लाग्छु। अब एकाउन्टमा पुरा झन्डै 4 बज्छ, 4 बजी त आउने सम्भावना पनि हुन्छ। सघाउनै छ आज। आज कोही छैन, चुपै जाउँ। आज चाहिँ आशा छ, आज ठाउँ चाहिँ राम्रो छ, अब आज नभने अर्को दिन आउँदा चाहिँ मारिन्छ जस्तो छ। राम्रो ठाउँमा थापेको ठाउँ चाहिँ अहिले चाहिँ अलिक गन्ध मन्द धेरै धेरै हिँड्यो, त्यही भएर निस्किनु पनि सक्छ। अर्को पालि चाहिँ राम्रो ठाउँमा अस्ति पनि त्यता जानुपर्ने मन लागिरहेको थियो। ठिकै छ, अब लाग्नु पऱ्यो। अब चाहिँ गएर 4:30-5 बजीमा चाहिँ आइन्छ। 5 बजीमा चाहिँ अब टुङ बराबर लिएर आइन्छ। गाडी लक गरेर अब लाग्नु पऱ्यो। ठिक्क टाइम त एकदम राम्रो भयो। आजको हन्टिङ यात्रा चाहिँ राम्रै हुन्छ जस्तो छ। राम्रो ठाउँमा थापेको छु टुङ पनि, तर आज नभए पनि भोलि पर्सि आउँदा चाहिँ राम्रो छ, एकदम चान्स छ। त्यो दुई ठाउँ टुङमा एक ठाउँमा त मारिन्छ जस्तो लागिरहेको छ। एक ठाउँ टाइल क्यामेरा थापिराखेको छु। हेरौँ त्यहाँ कतिको बक हिँड्दो रहेछ। अहिले त बक मात्रै मार्न पाइन्छ, कुकुर मार्न पाइँदैन, त्यो बक नै चाहिएको छ। साथीहरू कोही आएन, एक्लै आएँ। आज एक्लै घिस्याएर ल्याइन्छ होला बकलाई। सबै साथीहरू कल गर्दा आइहाल्छ। 4 बजी चाहिँ टुङ बनेछ। आज हन्टिङमा आएको, बिहान एकछिन तल बस्यो, आएन। अनि नयाँ ठाउँमा टुङ बनाएको रहेछ। यहाँ।
जाउँ थाप्यो यहाँ नयाँ ठाउँमा। यहाँ राम्रो ठाउँ रहेछ, राम्रो ठाउँ रहेछ यहाँ। यहाँ अस्ति दिन आउनु मन लागेको थियो, अस्ति आएको हुने रहेछ यहाँ, राम्रो ठाउँ रहेछ।
कि अब एक दुई दिनमा आएर चेक कसैले फेरि चोरिदिन्छ क्यामेरा पनि लक लगाएर त्यत्तिकै अलिक तल बस्नु पऱ्यो आज म। यो अलिक धेरै टाढा छ, तल बस्नु यता नि बक एउटा ठुलै बक रहेछ कि चाहिँ, तर कता हिँड्छ केले खाएको केले खान्छ भने यता जस्तो लागेको छ। यहाँ गाई गोरुको जति छ मैला है, कत्रो कत्रो बङ्को मैला रहेछ यहाँ त, गाई गोरु जति हिँडेर चाहिँ हेर्न चाहिँ पुरा गाई गोरु जस्तै हिँडेको छ। यहाँ चाहिँ कन्भिनियन्ट टुङ बनाएको रहेछ, यहाँ चिनो लगाइरहेको रहेछ, टुङ रहेछ, त्यो चाहिँ टुङ टुङ पारेको छ। यो चौरीमा हान्नु रहेछ त्यो। यो प्रपर्टी अनर हो। यहाँ पर पनि दुईवटा टुङ थापेको छ, एउटै रुखमा दुईजना आएर बस्दो रहेछ, बुढाबुढी आएर बस्दो रहेछ टुङमा। बाटो रहेछ यहाँ निक्लिँदो रहेछ। ओ पर छ त्यो रुखमा दुईवटा टुङ देखिरहेको छु, तर त्यो प्राइभेट प्रपर्टी पर्छ। यता हामी बस्नु हुँदैछ। प्राइभेट ओनरलाई सोधेर बस्न सक्छु, बस भनेदेखि बस्नु पाउँछ, नभए बस्नु हुँदैन। यहाँ पर छ।
भनेपछि मेरो चिनो यहाँ लगाइरहेको छु। यसको यहाँ चिनो लगाइरहेको। पुरा पानी परेर चलचल भएको छ पानी यो जङ्गलभरि पुरै पानी उठेको छ। यहाँ मेरो रुम छ। आज यहाँ बस्नु पर्यो। सबै सामानहरू यहाँ छोडिरहेको थिएँ। यहाँ ढुङ्गा मेरो चाहिँ आज चाहिँ यहाँ बस्नु पर्यो म, किनभने त्यो टाढो छ धेरै, एक्लै छु। सामानहरू मैले सबै छोडिरहेको थिएँ। आज बेलुका यहाँ बस्नु पर्यो।